नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ टिप्स लिएर आइसकेको छु। आइएमई पेले अहिले नेपालमा भएका विभिन्न वालेटभन्दा सबैभन्दा बढी बोनस दिएको छ, तपाईहरुलाई थाहा नै होला। अब आइएमई पेबाट तपाईले आइएमई पेमा पैसा जम्मा गर्दा पनि तपाईले ब्याज पाउनुहुन्छ, त्यो पनि नेपाल ब्याङ्क अथवा विभिन्न ब्याङ्कहरूले जसरी ब्याज दिन्छन् त्यसरी नै तपाईले नेपालमा भएका जुन जुन ब्याङ्कले पैसा ब्याङ्कमा राखे बापत, सहकारीमा पैसा राखे बापत जसरी तपाईले ब्याज पाउनुहुन्छ, अब आइएमई पेमा पैसा राख्दा पनि तपाईले ब्याज पाउनुहुन्छ। त्यसकारणले अब आइएमईमा मेरो यत्रो धेरै पैसा थियो, बिना ब्याजै त्यसै राखेको थिएँ, अब के गर्ने न सकिन्छ न के गरिन्छ भनेर तपाईँ टेन्सन लिन पर्दैन। जति धेरै तपाईले आइएमई पेमा पैसा राख्नुहुन्छ त्यति नै धेरै तपाईले 4% दरले ब्याज पाउन सक्नुहुन्छ। तर आज म साथीहरूलाई आज के जानकारी गराउन चाहन्छु भने तपाईलाई अब आइएमई पेको एकाउन्ट बनाउँदा अब केवाइसी फर्म कसरी भर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पहिला सुरुमा तपाईले आफ्नो आइएमई पे तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। त्यसपछि के गर्नुहोस्, सिम्पली आइएमई पेलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईले चाहिँ एउटा पपअप बक्स खुल्छ। यहाँनिर तपाईले चाहिँ सम्पूर्ण डेटाहरू भर्नुपर्ने हुन्छ। यो खुलिसकेपछि यसरी तपाईले यहाँनिर फोन हान्नुहोस्। फोन नम्बर डायल गरेपछि त्यहाँनिर कोड आउँछ, त्यो कोड इनपुट गरेपछि यसरी यो पपअप बक्स खुल्छ। यो खुलिसकेपछि साथीहरू अब यहाँनिर चाहिँ आइएमई पे केवाइसी फर्म भनेर यहाँनिर देखाउँछ, welcome to भनेर। यसलाई के गर्नुहोस्, अपग्रेड गर्नुहोस्, क्लिक गर्नुहोस्। यो नोटिफिकेसनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर गरिसकेपछि अब यसरी तपाईले आफ्नो जन्ममिति, बायोडाटा सबै यहाँनिर आफ्नो 3 पुस्ते बायोडाटा यहाँनिर तपाईले भर्नुपर्ने हुन्छ। यो भरिसकेपछि साथीहरू अब यहाँनिर तपाईले के गर्नुहोस्, क्लिक सेभ टु the कन्टिन्युजमा click गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाईले चाहिँ आफ्नो डिस्ट्रिक्ट पनि भर्नुहोस्, कुन जिल्लामा हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईले यहाँनिर डिस्ट्रिक्ट भर्नुहोस्। त्यसपछि आफ्नो सबै भरिसकेपछि यसलाई के गर्नुहोस्, कन्टिन्युजमा जानुहोस्। कन्टिन्युजमा गइसकेपछि साथीहरू अब यहाँनिर तपाईले चाहिँ अब तपाईको चाहिँ आइएमई कोड नम्बर, तपाईको अब सिटिजनसिप नम्बर यहाँनिर भर्नुपर्ने हुन्छ। सिटिजनसिप तपाईले अथवा लाइसेन्स अथवा पासपोर्ट, नेसनल आइडी कार्ड के छ त्यो मध्येमा तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। म यहाँनिर सिटिजनसिपलाई चुज गरेको छु साथीहरू। अब सिटिजनसिपको कोड नम्बर कति हो अथवा तपाईको नागरिकता नम्बर कति हो यहाँनिर इनपुट गर्नुहोस्। यहाँनिर मैले गरिसकेको छु साथीहरू। त्यसपछि अब तल्लोमा जान्छ। तल्लोमा गइसकेपछि अपलोड डकुमेन्टमा अब यहाँनिर तपाईले चाहिँ आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अब तपाईले फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईले ग्यालेरीबाट फोटो चुज गरेर यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। म सिम्पली तपाईलाई एकदमै सरल तरिकाले, एकदम फरवर्ड स्मार्ट तरिकाले तपाईलाई स्मार्ट तरिकाले सिकाउँछु। तपाईले यो प्रयोग गर्नुभयो भने तपाईलाई निकै नै फाइदा हुनेछ र तपाईलाई अब ब्याङ्कहरूले जसरी ब्याज दिन्छन् त्यसरी नै यसले पनि ब्याज दिन्छ। त्यसकारणले म यहाँ सिम्पली तपाईलाई एकदमै सरल तरिकाले यहाँनिर म यो अपलोड गरिसकेँ। अब म यहाँनिर चाहिँ अब सिटिजनसिपको फ्रन्ट र ब्याक दुवैवटै यसले चाहिँ अपलोड गर भनेको छ। यहाँनिर तपाईलाई म देखाउँछु। जस्तै यसले चाहिँ तपाईलाई चाहिँ यहाँ कसरी गर्ने भनेर पनि यहाँ चाहिँ भ्यू स्याम्पल पनि देखाएको छ। यसरी तपाईले यो फ्रन्ट भयो, त्यस्तै गरी यसरी यो ब्याक भयो, यसरी दुईटालाई चाहिँ पोस्ट गर्ने भनेको छ। म यहाँनिर क्यामेरामा क्लिक गर्छु। क्यामेरामा क्लिक गरेपछि चुजमा क्लिक गरेँ साथीहरू। सिम्पली तपाईले नि यस्तै गर्नुहोस्। अब यहाँनिर गरिसकेपछि अब यहाँनिरबाट तपाईको चाहिँ नागरिकता कहाँ छ, तपाईले नागरिकता चाहिँ पहिले स्क्यान गरेर राखेको हुनुपर्छ। यहाँनिर मैले चाहिँ यो मेरो ब्याकको हो, म अब फ्रन्ट खोज्छु। अब फ्रन्टको यहाँनिर तपाईलाई सिम्पली यहाँनिर लोडिङ हुँदैछ। तपाईलाई यहाँनिर मेरो फ्रन्ट आयो, यसलाई चाहिँ म क्लिक गरेँ। त्यसपछि अब यो के भयो, इनपुट भयो। त्यस्तै गरी अब मेरो ब्याकको क्यामेराको पनि चुज गर्छु। अब मेरो सिटिजनसिपको पनि यो ब्याक खोज्छु। अब यहाँनिर अब यसपछि गरिसकेपछि साथीहरू सिम्पली तपाईँले यहाँनिर केही गर्नु पर्दैन। अब यसलाई तपाईँले स्क्यान गरेको फोटो, अब त्यसपछि आफ्नो नागरिकतालाई यहाँनिर इनपुट गरिसकेपछि अब त्यसले जे जे भन्छ त्यही गर्नुहोस्। त्यसपछि अब तपाईँको एकाउन्ट भेरिफाई हुन्छ, केआइसी भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि अब साथीहरू तपाईँले मजाले आधिकारिक रूपमा नै यो आइएमई पेलाई युज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई अब हजारभन्दा माथि तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो अथवा आइएमई पेमा पैसा राख्नुभयो भने तपाईँलाई 4% दरले यसले के दिन्छ, पैसा दिन्छ अथवा ब्याज दिन्छ। तपाईँहरूलाई एकदमै निकै नै महत्त्वपूर्ण कुरा छ साथीहरू, एकदमै तपाईँले ध्यान दिएर हेर्नुहोला। जस्तै यहाँनिर मेरो भइसकेको छ साथीहरू, मेरो आइएमई पेको काम हुँदैछ, यहाँनिर तपाईँको सेटिङ मिल्दैछ। तपाईँहरूले पनि यसरी नै सेटिङ गर्नु साथीहरू। एकदमै यहाँनिर मेरो अफ फर्नर ब्याक आइसक्यो। अब तपाईँले के गर्नुहोस्, सेभ टु the कन्टिन्युजमा क्लिक गर्नुहोस्। कन्टिन्युजमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ अब वालेट पिन राख्नुपर्ने हुन्छ। तपाईँले वालेट पिन के राख्ने भन्ने कुरा हुन्छ। अब यसलाई चाहिँ अब मेरो चाहिँ वालेट पिन मैले चाहिँ समथिङ तपाईँहरूलाई जान्नको लागि चाहिँ सजिलो तरिकाले म वालेट पिन राख्थेँ साथीहरू। यो प्रोसेसिङ भयो। अब केवाइसी भेरिफिकेसन भयो। It is tell the 24 hours the complete KYC. यदि यो केवाइसी फर्म कम्प्लिट हुनको लागि 24 घन्टा लाग्छ। 24 घन्टापछि यो के हुन्छ, तपाईको प्रोसेसिङमा गएको साथीहरू, अब यो प्रोसेसिङमा हुँदैछ, तपाईले ढुक्क हुनुहोस्। अब यो प्रोसेसिङमा गएको छ, तपाईले मजाले अब यो भेरिफाई भएर आउँछ। तपाईलाई यो प्रोसेसिङ कम्प्लिट भइसकेपछि नोटिफिकेसन आउँछ, भेरिफाई हुन्छ। भेरिफाई भएपछि अब तपाईले यहाँनिर के गर्न सक्नुहुन्छ, तपाईको फोटोसहित आउँछ। तपाईले यहाँनिरबाट अब तपाईले विभिन्न प्रोफाइलमा गएर तपाईले यहाँनिर आफ्नो फोटो राख्न सक्नुहुन्छ। यहाँनिर मेरो अहिले जिरो ब्यालेन्स छ, किनकि मैले भर्खरै तपाईहरुलाई यो देखाउनका लागि मात्रै, तपाईहरुका लागि जानकारी दिनको लागि मात्रै मैले यो चाहिँ बनाएको हो। त्यस कारणले मैले यसलाई चाहिँ अहिले यहाँ कुनै ब्यालेन्स छैन र विथड्र पनि गरेको छैन। तपाईले सिम्पली यसरी गर्न सक्नुहुन्छ। पोइन्ट पनि मेरो 0 छ। अहिले चाहिँ तपाईले यहाँनिरबाट जति इन्भाइट गर्नुभयो त्यति नै तपाईले के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। जस्तै यहाँबाट तपाईले इन्भाइट गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यो कपी कोडको युज गरेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, अब यहाँबाट इन्भिटेसन कोडलाई चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, सेन्ड टु। अब यहाँनिरबाट तपाईले मेसेन्जरमा, फेसबुकमा अथवा केमा पठाउन सक्नुहुन्छ, तपाईले यहाँनिरबाट पठाउन सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ म मेसेन्जरमा क्लिक गरेँ, मेसेन्जरमा अब जस्तै म यहाँनिरबाट यसलाई चाहिँ पठाउन सक्छु। जस्तै चाहिँ यहाँनिर चाहिँ यसरी तपाईले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ तपाईले यहाँनिरबाट के गर्न सक्नुहुन्छ, यसरी पठाउन सक्नुहुन्छ। जस्तै तपाईले यसरी पठाउनु भयो भने तपाईको चाहिँ के हुन्छ, यसले चाहिँ तपाईलाई बोनस मिल्छ। जस्तै यहाँनिर म चाहिँ पठाएको छु साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले चाहिँ मजाले पठाउन सक्नुहुन्छ। तपाईले यसरी पठाइसकेपछि अब यहाँनिर के हुन्छ भन्दा साथीहरू, तपाईको चाहिँ उनीहरूलाई चाहिँ म्यासेज गइसक्यो साथीहरू। अब तपाईले त्यसै गरी चाहिँ अब उनीहरूले एक्सेप्ट गरेर यो काम गर्यो भने तपाईले के गर्नुपर्छ, यो रिवार्ड हुन्छ, यो कोडलाई चाहिँ तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। यदि उहाँहरूले चाहिँ यसलाई चाहिँ ओके गरेर तपाईलाई काम गरिदिनु भयो भने तपाईको चाहिँ मोबाइलमा के हुन्छ, रिवार्ड आउँछ, तपाईलाई पैसा आउँछ। यसरी पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। जति धेरै तपाईले फरवार्ड गर्नुभयो त्यति नै धेरै तपाईलाई के आउँछ, पैसा आउँछ। आजको लागि यो केवाइसी फर्म आइएमई पे को कसरी भर्ने भन्ने बारेमा जानकारी यति नै। तपाईहरूलाई कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यदि तपाईहरूसँग कुनै सल्लाह सुझाव छन् भने, प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो यो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको लागि यति भन्दै म टेक्निकल महेन्द्र बिदा हुन्छु। नमस्कार।